नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। दिनभरि दबावमा रहेको सेयर बजारमा अन्तिम मिनेटमा सुधार। 4.5 अर्ब माथिको कारोबार। नियामक निकायका दर्जनौं सुधार योजनाले बजारमा सकारात्मकता ल्याउने विश्वास। सबल कम्पनीको सेयर धितोमा अब 80% सम्म कर्जा पाइने। राष्ट्र बैंकले जारी गर्यो नयाँ निर्देशिका। फन्डामेन्टल रूपमा राम्रा कम्पनीमा उछाल आउने अपेक्षा। बजेटले बढाएको क्यापिटल गेन ट्याक्स भोलिबाट कार्यान्वयनमा आउँदै अब 7.5 र 10% लगानीकर्ताले तिर्नुपर्ने। र वाणिज्य बैंकहरूले साउनका लागि फेरि घटाए निक्षेपको ब्याजदर। सेयर बजारमा भने सकारात्मक प्रभाव अझै देखिएन, कर्जा प्रवाह सुस्त। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। दिनभरि दबावमा रहेको नेपाली सेयर बजारमा अन्तिम मिनेटमा सुधार भएको छ। आज 4.5 अर्ब माथिको कारोबार भएको छ। नियामक निकायका दर्जनौं सुधार योजनाले बजारमा सकारात्मकता ल्याउने लगानीकर्ताको विश्वास छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारले दिनभरको गिरावट उल्ट्याउँदै सामान्य वृद्धिसहित कारोबार बन्द गरेको छ। अधिकांश समय नकारात्मक रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक अन्तिम चरणमा सुधारिएपछि 7.50 अङ्कले बढेको हो। बजार बन्द हुँदा नेप्से परिसूचक 0.28%ले उकालो लागेर 2597.80 बिन्दुमा पुगेको छ। यससँगै पछिल्ला 3 कारोबार दिनमा बजारले सामान्य सुधारको क्रमलाई निरन्तरता दिएको छ। बिहिबार कारोबार सुरु भएको केही समयसम्म बजार सकारात्मक देखिएको थियो। त्यसपछि बिक्री चाप बढ्दा परिसूचक लगातार ओह्रालो लाग्यो। कारोबार अवधिको अधिकांश समय नेप्से रातो रहे पनि अन्तिम समयमा खरिद चाप बढेपछि बजार पुनः सकारात्मक बनेको हो। प्रधानमन्त्री बालेन्द्र शाह र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलबीच सेयर बजार र ब्याङ्किङ क्षेत्रका विषयमा छलफल भएको समाचार सार्वजनिक भएपछि लगानीकर्ताको मनोबल केही बढेको देखिएको छ। उक्त भेटको खबर बाहिरिए लगत्तै बजारले दिनभरको गिरावट घटाउँदै सकारात्मक दिशा लिएको थियो। बिहिबार 371 कम्पनी तथा धितोपत्रको कारोबार भएको छ। दिनभर 39,595 पटक भएका कारोबारबाट 94,69,099 किता सेयर किनबेच भएका छन्। कुल कारोबार रकम 4 अर्ब 56 करोड 29 लाख 50 हजार 700 रुपियाँ पुगेको छ। परिसूचक बढे पनि बढ्ने भन्दा घट्ने कम्पनीको संख्या बढी देखिएको छ। कारोबारमा आएका कम्पनीमध्ये 121वटाको सेयर मूल्य बढेको छ। 151 कम्पनीको मूल्य घट्दा 3 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। नेप्सेका 13 उपसमूहमध्ये 9वटा सकारात्मक रहे भने 4वटा उपसमूह घटेका छन्। म्युचुअल फन्ड उपसमूह सर्वाधिक 1.66%ले बढेको छ। लघुवित्त र निर्जीवन बीमा उपसमूहमा पनि 1% भन्दा बढीको वृद्धि देखिएको छ। ब्याङ्किङ सहित अन्य 13 उपसमूहमा सामान्य सुधार हुँदा समग्र परिसूचक सकारात्मक बनेको हो। वित्त, होटल तथा पर्यटन, जलविद्युत उत्पादन तथा प्रशोधन उपसमूह भने घटेका छन्। यी उपसमूहमा आएको गिरावट सामान्य रहेकाले अन्तिम समयमा बढेको खरिद चापले समग्र बजारलाई हरियो बनाउन सहयोग गरेको देखिन्छ। व्यक्तिगत कम्पनीतर्फ एनआइबिएल ग्रोथ फन्डको इकाइ मूल्य सबैभन्दा धेरै 14.95%ले बढेको छ। फर्स्ट माइक्रो फाइनान्स लघुवित्तको सेयर मूल्य 14.67% र चिर्खुवा हाइड्रोपावरको सेयर मूल्य 14.34%ले उकालो लागेको छ। घट्ने कम्पनीहरूमध्ये कर्पोरेट डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। उक्त कम्पनीको सेयर मूल्य 8.77%ले घटेको छ। कारोबार रकमका आधारमा सिंगटी हाइड्रो इनर्जी शीर्ष स्थानमा रहेको छ। कम्पनीको 24 करोड 74 लाख रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। त्यस्तै 8.5% सानीमा डिभेन्चर 2087 को 23 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 22 करोड 79 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलबीच बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको छ। भेटमा सेयर बजार, ब्याङ्किङ प्रणाली र वित्तीय क्षेत्रको पछिल्लो अवस्थाबारे छलफल भएको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छन्। छलफलका क्रममा पुँजी बजारको विकास, ब्याङ्किङ प्रणालीको स्थायित्व, कर्जा प्रवाह, बजारमा उपलब्ध तरलता तथा अर्थतन्त्रका समसामयिक विषय उठाइएको बताइएको छ। प्रधानमन्त्री र केन्द्रीय बैंकको नेतृत्वबीच भएको भेटलाई सरकार र मौद्रिक निकायबीचको नीतिगत समन्वयका रूपमा हेरिएको छ। विशेष गरी ब्याजदर, कर्जा विस्तार, तरलता व्यवस्थापन र पुँजी बजार सुधारका विषयमा सहकार्य आवश्यक रहेको समयमा भएको भेटले लगानीकर्ताको ध्यान तानेको हो। भेटमा कुनै ठोस निर्णय भएको विवरण सार्वजनिक भएको छैन। तर वित्तीय क्षेत्रका विषयमा उच्च तहमा छलफल भएको सन्देशले बिहिबार बजारको अन्तिम कारोबार सकारात्मक प्रभाव पारेको लगानीकर्ताको बुझाइ छ। नयाँ आर्थिक वर्षमा सरकार र राष्ट्र बैंकले लिने नीति, ब्याङ्किङ प्रणालीको तरलता, ब्याजदर तथा सेयर धितो कर्जाको अवस्थाले बजारको आगामी दिशा निर्धारण गर्ने देखिन्छ।
चार्टमा बजारले पछिल्ला महिनामा लगातार तल्लो उच्च बिन्दु र तल्लो न्यून बिन्दु बनाएको देखिन्छ। प्राविधिक विश्लेषणमा यस्तो संरचनालाई लोअर हाई र लोअर लो भनिन्छ। यसले बजारको मुख्य अल्पकालीन प्रवृत्ति अझै कमजोर रहेको संकेत गर्छ। चैततिर करिब 2950 बिन्दुको उच्च तह बनाएपछि बजारले क्रमशः 2879, 2801 र 2673 आसपास तल्लो उच्च बिन्दु बनाएको छ। हरेक उछाल अघिल्लो उच्च तहभन्दा तल रोकिएकाले विक्रेताको दबाव पूर्ण रूपमा हटिसकेको छैन। यसअघि बजारलाई धानिरहेको समर्थन रेखा 2670 आसपासबाट तलतर्फ तोडिएको देखिन्छ। उक्त ब्रेकअप स्ट्रक्चरपछि नेप्सेले तीव्र गिरावट बेहोर्दै 2530देखि 2560 बिन्दुको माग क्षेत्रमा टेवा खोजेको छ। हालका लागि 2580 आसपास पहिलो समर्थनका रूपमा देखिएको छ। त्यसपछि 2560देखि 2530 बिन्दुको क्षेत्र महत्त्वपूर्ण देखिन्छ। यही क्षेत्रमा पछिल्लो पटक खरिदकर्ता सक्रिय हुँदा बजारले केही पुनरागमन गरेको हो, तर उक्त क्षेत्र पनि तोडिएमा नेप्सेमाथि पुनः बिक्री चाप बढ्न सक्छ। त्यस्तो अवस्थामा 2500 र 2480 आसपासका पुराना तह बजारका लागि अर्को सम्भावित टेवा बन्न सक्छन्। माथितर्फ बजारका लागि 2630देखि 2673 बिन्दुको क्षेत्र पहिलो चुनौती हो। चार्टमा यही क्षेत्रमा यस अघिको समर्थन अहिले प्रतिरोधमा बदलिएको देखिन्छ। बजारले उक्त क्षेत्रलाई कारोबार रकमसहित पार नगरेसम्म हालको वृद्धिलाई प्राविधिक पुनरागमन मात्र मान्नुपर्ने हुन्छ। नेप्सेले 2673 माथि बन्द दिन सकेमा बजार 2720 आसपासको अवरोध परीक्षण गर्न सक्छ। त्यसपछि 2801 बिन्दु अर्को महत्त्वपूर्ण प्रतिरोधका रूपमा देखिन्छ। यही तहभन्दा माथि बजार टिकेपछि मात्र घट्दो संरचना कमजोर हुँदै गएको स्पष्ट सङ्केत प्राप्त हुने विश्लेषक सन्दीप कुमार चौधरी बताउँछन्। समग्रमा नेप्से अहिले बलियो समर्थन क्षेत्रबाट बढ्ने प्रयासमा छ, तर सूचक अझै घट्दो ट्रेन्ड लाइन मुनि तथा प्रमुख प्रतिरोधभन्दा तल रहेकाले प्राविधिक अवस्था सावधानीपूर्ण देखिन्छ। बजारको आगामी दिशा 2530 को समर्थन जोगिन्छ वा 2673को प्रतिरोध तोडिन्छ भन्ने विषयले निर्धारण गर्ने देखिन्छ। नेप्से ट्रेडिङ न्युजका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले वित्तीय रूपमा सबल सूचीकृत कम्पनीहरूको सेयर धितोमा अधिकतम 80% कर्जा दिन सकिने व्यवस्था गरेको छ। एकीकृत निर्देशन 2082 संशोधन गर्दै राष्ट्र बैंकले साबिकको 70% सीमामा थप 10% बिन्दुसम्म कर्जा दिन सकिने सुविधा दिएको हो। बैंक तथा वित्तीय संस्थाले कम्पनीको वित्तीय अवस्था, चुक्ता पुँजी, नाफा तथा लाभांश इतिहास, क्रेडिट रेटिङ, सूचीकरण अवधि र नियामकीय पालना मूल्याङ्कन गरी प्रोडक्ट पेपर तयार पार्नुपर्नेछ। उच्च अङ्क प्राप्त कम्पनीको सेयर धितोमा मात्रै 80% कर्जा दिन पाइनेछ। यस्तो मूल्याङ्कन सम्बन्धी विवरण बैंकहरूले आफ्नो वेबसाइटमा सार्वजनिक गर्नुपर्नेछ। कर्जा प्रभाव भइसकेपछि धितो सेयरको पुनर्मूल्याङ्कन गरी कर्जा सीमा थप बढाउन भने नपाइने राष्ट्र बैंकले स्पष्ट पारेको छ। नयाँ व्यवस्थाले सबल कम्पनीका सेयर कर्जामा पहुँच बढ्ने र बैंकहरूको जोखिम व्यवस्थापन थप प्रभावकारी हुने अपेक्षा गरिएको छ, जसले फन्डामेन्टल रूपमा अब्बल कम्पनीलाई फाइदा पुग्नेछ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले आर्थिक वर्ष 2083-84 का लागि ल्याएको नयाँ कर व्यवस्था साउन 1 गतेदेखि लागू गर्ने भएको छ। आर्थिक ऐन कार्यान्वयनमा आएसँगै सेयर कारोबारबाट हुने नाफामा लाग्ने पुँजीगत लाभ कर बढेको छ। नयाँ व्यवस्था अनुसार सूचीकृत सेयर खरिद गरेको एक वर्षभित्र बिक्री गर्दा प्राप्त नाफामा 10% कर लाग्नेछ। एक वर्षभन्दा बढी समय सेयर राखेर बिक्री गर्ने लगानीकर्ताले भने 7.5% पुँजीगत लाभ कर तिर्नुपर्नेछ। यसअघि ती दर क्रमशः 5, 10, 7.5 र 5% थिए। सरकारले सेयर बिक्रीबाट उठाइने पुँजीगत लाभ करलाई अन्तिम करका रूपमा कायम गर्ने घोषणा गरेको थियो। तर आर्थिक ऐनमा यसबारे स्पष्ट व्यवस्था नदेखिएकाले लगानीकर्ता बीच अन्यल कायमै छ। बढेको करले विशेष गरी छोटो अवधिमा सेयर किनबेच गर्ने लगानीकर्ताको प्रतिफलमा असर गर्ने देखिएको छ। व्यक्तिगत आयकरमा भने सरकारले राहत दिएको छ। वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी गर्ने व्यक्तिले अब 1% सामाजिक सुरक्षा कर मात्र तिर्नुपर्नेछ। यसअघि यस्तो सुविधा 6 लाख रुपियाँसम्मको आम्दानीमा सीमित थियो। आम्दानीको तह अनुसार त्यसपछिका कर दर 10, 20, 27 र अधिकतम 29% कायम गरिएको छ। सूचना प्रविधि सेवा निर्यातबाट हुने आम्दानीमा 50% आयकर छुट दिएको छ।
कम्पनीले कर्मचारीलाई उपलब्ध गराउने श्वेत सेयरलाई पनि कर योग्य आय गणनामा पूर्ण छुट दिने व्यवस्था गरिएको छ। यसबाट प्रविधि कम्पनी र स्टार्टअपलाई प्रोत्साहन पुग्ने सरकारको अपेक्षा छ। निजी विद्यालय, कलेज तथा प्राविधिक शिक्षालयको सेवा शुल्कमा 3% शिक्षा समता शुल्क थपिनेछ। निजी अस्पताल, क्लिनिक र अन्य स्वास्थ्य संस्थाले पनि सेवाग्राहीबाट 3% स्वास्थ्य समता शुल्क उठाउनु पर्ने भएको छ। सुन तथा सुनका गहनामा लाग्दै आएको 2% विलासिता शुल्क हटाएर 0.5% सिप प्रवर्धन शुल्क लगाइएको छ। उक्त शुल्क चाँदी तथा चाँदीका गहनामा समेत लागू हुनेछ, जुन सबै भोलि साउन 1 गतेदेखि लागू हुँदैछ। वाणिज्य बैंकहरूले साउन 2083 का लागि सार्वजनिक गरेको निक्षेपको अधिकतम ब्याज दरमा ठूलो परिवर्तन गरेका छन्। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये अधिकांशले असारकै दर कायम गरेका हुन्। केही बैंकले भने व्यक्तिगत र संस्थागत मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। बैंक अनुसार यस्तो कटौती सामान्यदेखि 1% बिन्दुसम्म देखिएको छ। एनएमबी बैंकले व्यक्तिगत निक्षेपको अधिकतम ब्याजदर 4.75%बाट 4.50%मा झारेको छ। संस्थागत निक्षेपको दर पनि 4%बाट 3.50% कायम गरिएको छ। ग्लोबल आइएमई बैंकले व्यक्तिगत निक्षेपको ब्याजदर 4.50%बाट 4%मा घटाएको छ। संस्थागत निक्षेपको दर 3%बाट 2.75%मा झरेको छ। राष्ट्रिय वाणिज्य बैंकले तुलनात्मक रूपमा ठूलो कटौती गरेको छ। बैंकले व्यक्तिगत निक्षेप दर 4.75%बाट 4% र संस्थागत निक्षेपको दर 4%बाट 3%मा झारेको छ। सिटिजन बैंकले व्यक्तिगत निक्षेपको ब्याजदर 4.90%बाट 3.75%मा झारेको छ। संस्थागत निक्षेपको दर पनि 3.50%बाट 3%मा झारिएको छ। कुमारी बैंकले व्यक्तिगत निक्षेपको दर 3.91%बाट 3.85%मा घटाए पनि संस्थागत निक्षेपको दर 3.01%मै कायम गरेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकले व्यक्तिगत निक्षेपको ब्याजदर 3.95%बाट 3.85%मा झारेको छ। कृषि विकास बैंकले संस्थागत निक्षेपको ब्याजदरमा सामान्य कटौती गर्दै 2.78%बाट 2.75% कायम गरेको छ। नेपाल एसबिआई, प्रभु, त्यसैगरी प्राइम कमर्सियल, माछापुच्छ्रे, लक्ष्मी सनराइज, सानिमा सिद्धार्थ र हिमालयन बैंकले भने असारकै अधिकतम ब्याजदरलाई निरन्तरता दिएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। दिनभरि दबावमा रहेको सेयर बजारमा अन्तिम मिनेटमा सुधार, 4.5 अर्ब माथिको कारोबार, नियामक निकायका दर्जनौं सुधार योजनाले बजारमा सकारात्मकता ल्याउने विश्वास। सबल कम्पनीको सेयर धितोमा अब 80% सम्म कर्जा पाइने, राष्ट्र बैंकले जारी गर्यो नयाँ निर्देशिका, फन्डामेन्टल रूपमा राम्रा कम्पनीमा उछाल आउने अपेक्षा। बजेटले बढाएको क्यापिटल गेन ट्याक्स भोलिबाट कार्यान्वयनमा आउँदै अब 7.5 र 10% लगानीकर्ताले तिर्नुपर्ने। र वाणिज्य बैंकहरूले साउनका लागि फेरि घटाए निक्षेपको ब्याजदर, सेयर बजारमा भने सकारात्मक प्रभाव अझै देखिएन, कर्जा प्रवाह सुस्त। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।